मेरो जागिर त मन छ कि छैन याद गर्नु, फेरि अरू बेला जस्तो होइन है यो दण्ड।
त्यसको मूल्य बुझ्ने एउटा हर्क साम्पाङ आए।
स्वागत छ तपाईँलाई।
हस्, नमस्ते हजुर, नमस्ते।
के छ धरान कति बेला आउनुभएको?
म हिजो आएको।
हिजो आउनुभयो?
हजुर।
के छ आज रिपोर्टिङकै सिलसिलामा?
हजुर, म यसो के रहेछ भनेर यसो हेर्दैछु।
के छ त यसो माहौल? त पनि इन्टरभ्यू लिएर आएको देखेको थिएँ।
हजुर, अघि पुगेर आएको थिएँ।
के छ यसो माहौल, के बुझिराख्नु भएको छ तपाईँले यसो यहाँ अहिले अब भर्खर आउनुभयो?
यस्तो छ, अब म त सबैतिर जानु पाएको छैन, तर सबै चाहिँ हाम्रो उम्मेदवारहरूसँग भेट्ने कोसिस चाहिँ गरिराखेको छु।
हजुर,
अब सबैजनाले हामी नै जित्छौँ भनेर भन्नुहुन्छ, सबैजनाले शुभकामना दिन चाहन्छु, त्यति नै हो। अरू त अब म नयाँ मान्छे, मलाई त खासै थाहा छैन, तथापि पनि राम्रो काम गर्ने मान्छेलाई नै धराने जनताहरूले चुन्नुहुन्छ होला र राम्रो काम जसले गर्छ उहाँहरूलाई चाहिँ मनदेखि नै भोट गर्नु होला भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
भनेपछि सबै उम्मेदवारहरू भेट्दै हुनुहुन्छ?
भेट्ने कोसिस गर्दैछु। हस्, thank you.
ल हवस् हवस्। पता लिम्बू पत्रकार बहिनी हुनुहुन्छ, उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
विचार सिद्धान्तलाई साथमा साथ उहाँलाई सपोर्ट दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हर्क साम्पाङलाई र विशेष गरेर सम्पूर्ण नेपालीवासीले यो कुरा बुझ्नुपर्छ। हिजो कुन कसले र कुनमा लतपतिएको पार्टी सङ्गठनलाई समर्थन गर्ने कि एउटा देशको आत्मा साथ देशको माटोलाई माया गर्ने एउटा लिडर्सलाई हामीले समर्थन गर्ने।
नमस्कार, सन्चै हुनुहुन्छ दाजु?
सन्चै आनानी यहाँ त
ए हो, ए सन्चैमा के गएका छ? ल बेसरी भुसुक्कै यसपालि चाहिँ भोट होइन।
पानी
ल मान्तु
मान्छु यहाँ हन आनानी राजीनामा त्यहाँदेखि लोगसा न्यु लामा यहाँ ममाको गए
बिहा न। 10 दिन यहाँ ममाको अब कहाँ पायो के ल
लोग्यानी ल पाएनु त पाएनु भयो, खान्छ पाएनु भयो, पुग्यो ल ल ठिक छ, धन्यवाद।
10 दिन भयो छैन पानी। हुन्छ, म कराउँछु त्यहाँ। ल के भएको हो?
ल ल मेरो घर त छ्यामसुने हो, तपाईँको घर चोखाने। हर्कराज राईले चाहिँ राजीनामा दिएपछि पानी आउन छोडो बन्द गर्यो।
बन्द गरो।
यहाँ चाहिँ किन होला त?
हजुर, यो के टोल हो?
यो लक्ष्मी चोक भन्छ सर, लक्ष्मी चोक सोह्रको
सोह्रको स्वामी चोक, स्वामी
चोक, ए स्वामी चोक,
पानी नआएको आज 15 दिन भयो तपाईँको है। उहाँले जब राजीनामा गर्नुभयो त्यहाँदेखि पानी आएको छैन तपाईँको।
आएको छैन। हेर्नु त, लेबर काम गरेर अहिले आइन्छ यस्तो हात खुट्टा सुक्ने यस्तै।
यहाँ हेर्नु नि, हात खुट्टा धुन पाइएको छैन तपाईँको।
है,
हजुर।
भनेपछि समस्या
तपाईँको
ठुलो समस्या छ हजुर।
यदि त हजुरहरूले जे गर्यो दिल्ली भाइ, जे गर्यो दिल्ली भाइले ओके गरेको छ, यो आँखा देखेको छ सब।
स्वामी चोक, धरान सोह्रको स्वामी चोक छ नि,
अब आउँछ, हजुरहरू चिन्ता नगरे हुन्छ भाउ, एकदम पक्का अठोट।
त्यसको पूर्वपट्टि त्यो विशाल पथ भन्दो रहेछ कि विशाल मार्ग। आज 9-10 दिन भएछ पानी नआएको, थोप्पो छैन अरे पानी। त्यो यसो हेरिदिनु पर्यो हजुर।
नहेरी त हुँदैन कि आउनु पर्यो गटपट्टै
होइन, यहाँ बोल्नु त, यहाँ बोल्नु त तपाईँ ल बोल्नु।
हजुर सर। अनि के गरेको त यो पानी आएन त 4-5 दिन भइसक्यो, के गर्नु हामी चाहिँ?
9-10 दिन भन्नु हुँदैन
9-10 दिन भइसक्यो त यहाँ पानी नदिएको त हजुर। हर्कराज राईले चाहिँ राजीनामा देखि त यहाँ त एकदम धोकेबाजी भयो त, के गर्नु भन्नु? पानी छिटो खोलिदिनु, यहाँ मरिसक्यो। जागिर त मन छ कि छैन याद गर्नु, फेरि अरू बेला जस्तो होइन है यो दण्ड।
होइन बुढो मान्छे, यता यता सुन्नु न, यता सुन्नु, यता सुन्नु न। हेलो, होइन त्यो बुढो मान्छेहरू पुरा आत्तिरहेको छन्, पानी छैन अरे होइन।
अनि हो त, पैसा तिर्नुपर्छ खाने पानीमा यत्रो मुठो, अनि खानु चाहिँ पाइँदैन भने के को लागि त भन्नु त?
उहाँ बुढो मान्छे बोलेको तपाईँ हजुरले भनाउ भनाउ नभन्नु न, यहाँ म के अरे उहाँलाई बोल्न दिइरहेको छु।
कुर्सीको मात्रै माया गर्नु
ए होइन, त्यो त्यही त होइन, राजु सरलाई मैले त्यहाँ कन्ट्याक्ट गरेको, राजु सरको अफ छ फेरि फोन
लु हेर्नु होइन भने
होइन, म
भने त भने सर भने।
होइन यो यता।
खिच्ने बेला भएछ यार।
त्यही
कहाँ कहाँ कम्प्लेन आउँछ नि केटाहरूलाई, अब भिडियो चाहिँ खिच्नु
ढाडेछ भने ढाडेछ भने हामी पनि रिसाइन्छ नि त।
हो त,
के भएको रहेछ हजुर यहाँ? हजुर
होइन, ठिकै छ कि हामी त्यस्तो पानी आएन भने भाग्ने मान्छे होइन क्या।
होइन, त्यो त होइन कि, तर उहाँहरूको समस्या उहाँहरूले त्यो राख्न पनि सक्नु, कहाँ जाने भन्ने कुरा पनि भयो होला होइन।
होइन, हाम्रो यहाँ प्लम्बरलाई फोन गर्दैछ कि यो लाइनको त हेर्नै पर्यो नि त।
बोलाउँ न,
के यहाँ कम्प्लेन आएर आउनु
होइन, अचानक हामीलाई
ए हो र?
अब आएन भने कम्प्लेन गर्दा भइगयो त।
माथि माथि त चढे त्यतिखेर कहाँ आउँछ हौ, माथि दुई तिन तले त
उक्लिँदैन, उँभो जाँदै जाँदैन। अनि अब धेरै बेर आए त मोटर तान्नु, धेरै बेर 5 मिनट पनि आउँदैन,
धेरै बेरै आउँछ, धेरै बेरै आउँछ, 5 मिनट पनि आउँदैन। होइन, सुरुको टाइम र पछि अन्तिमको फोटो चाहिँ खिच्नु
अनि हेर्नु यहाँ पाइप छ, यो पाइप यो घरका बुढाले साउनका झरीमा काँधमा बोकेर ल्याएर यहाँ गाडेको हेर्नु, त्यो हामीलाई नसोधिकन काटिदिनु भयो पर। अनि कति दिन पानी आएन यो ठुलो पाइपको, अनि बल्ल बल्ल भन्दा भन्दा त्यहाँबाट उँभो लगेको, तर पानी नै अब हिउँदमा आउँदैन। हेर्नु न।
अब यस्तो एउटा कुरा गर्छु ल, अस्ति म भनिदिउँ, अस्ति चाहिँ किन कम फोर्समा आयो पानी थाहा छ? 15 नम्बर वार्डको पम्प बिगेको थियो, हामीले यता माथि खोला नालाको पानी खुवाउँदै थियौँ। अब त्यो पानी अब सबैलाई त खुवाउनु पऱ्यो नि त, बाँड्नु पऱ्यो नि त। 16 मात्र धरान होइन, 15 नम्बर वार्ड पनि धरान हो। त्यही कारणले गर्दाखेरि सबैलाई बाँड्ने हुँदाखेरि चाहिँ अलिकति कम मात्र भएको। अब फेरि पम्प बनिसक्यो, फेरि सल्भ भइसकेको छ क्या। आज त किन आउँछ, आज त ग्याप हो तपाईँहरूको, भोलि आउँछ नि। अब हिजो त बेलुका मजाले पानी आइकाइन भन्छ, छातीमा हात राखेर भन्नु हो। अनि त्यही भनेको, किनभने हिजो राति म 8 बजी मात्र घर गएको।
यहाँ चाहिँ ठिक छ, ठिक छ।
भनेपछि यो एउटा घरमा मात्रै नआएको रहेछ।
त्यो चाहिँ के हुन्छ भने अब त्यो ग्राहकहरू त्यसरी तडपिएको मान्छे बिच्किनु चाहिँ स्वाभाविक कुरा हो। होइन, उहाँ त्यही भन्नुभयो, हामीले त के
8-10 दिन होइन, तपाईँको यो चाहिँ पानी बिराउँदा चाहिँ आइ नै रहेको, अस्ति अलिक कम आयो होला होइन, 15 नम्बर वार्ड पानी दिँदाखेरि, तर पछिबाट चाहिँ यो बम हिजो बनिसकेपछि सबै पानी आएको छ।
अब यहाँको चाहिँ राम्रो
किनकि 16 नम्बर वार्ड रातभरि पानी चल्छ, 3 बजीसम्म छ सेड्युल। अब यहाँदेखि
उहाँहरू बेलुका दिउँसो दिनुपर्ने भन्दै हुनुहुन्छ, दिउँसो त कहाँ
सबै हामी नौलो बस्ती काट्दै काट्दै खुवाइरहेको हुन्छ।
दिउँसो दिनु पऱ्यो अरे पानी, राति दिने टाइम थियो। अब बुढाबुढी छौँ हामी, सक्दैनौँ राति आउन भन्नुहुन्छ। अब दिउँसो त पानी त मिलाएर दिनु पऱ्यो नि त, अब खडेरी लागे पछाडि त। अनि त्यो चाहिँ उहाँहरूले सेड्युल चाहिँ थाहा नभएको रहेछ कि 5 दिन 6 दिन आएन भन्नुहुन्छ। हामी अब डाइरेक्ट क्या अब फोन उठाउनु भएको छैन, तँलाई जागिर खान मन छ कि छैन, डाइरेक्ट क्वेसन त्यो आएपछि त गाह्रो हुन्छ नि त हामीले पनि। कसले फोनमा को बोल्नुभयो थाहा भएन। अनि त्यो भएपछि हामीले गाह्रो हुन्छ, किन हामीले नआउँदा त ठिक छ, पानी नआएको पनि हुनसक्छ, किन सबै ठाउँमा पानी पुग्छ भन्ने छैन। तर डाइरेक्ट फोन गरेर त्यो तरिकाले बोल्दाखेरि कर्मचारीलाई पनि गाह्रो भयो नि त। हामी त काम गर्ने मान्छे हो, काम पो गर्ने हो त हामीले। डाइरेक्ट अब फोन गरेर तँलाई जागिर खानु मन छ कि छैन त्यो भन्यो भने त हामी पनि गाह्रो भयो नि त। यहाँ पनि आइरहेको छ भन्ने कुरा त बेलुका राति चाहिँ थाहा नपाउनु भएको रहेछ क्या उहाँहरूले।
आकाशबाट पानी झरेपछि पानी पानी छ, आकाशबाट झर्न छोडेपछि त पाप लाग्छ है।
राम्रै थियो, अहिले चाहिँ मुल्की नभएपछि फेरि बिना मुल्कीको अहिले भइरहेको थियो। घरको मेन गार्डन यहाँनिर तल हेर्नुहोस्, पानी आएको मैले भने म ज्यादामा हिँड्छु है। अनि यता पानी आएको छैन, यता फेरि दाजुहरूको त 2-3 दिन पानी किन पहिले पनि त दिनै थियो, अहिले पनि टाल्ने होइन, एकपट्टि चाहिँ पानी आएको छैन। ओम सुवा
होइन, यहाँ कति ठाउँ पानी गइरहेको त्यो न
गइरहेको छ, वास्तै गर्दैन। त्यो देखेँ कि मैले।
त्यो त देख्नेहरूले पनि कम्प्लेन गरिदिँदा हुन्छ नि त, पानी वेस्ट गइरहेको हुन्छ, चुहिरहेको हुन्छ।
कर्मचारीलाई थर्काउनु भयो क्या फोन गरेर?
होइन, थर्काइन चाहिँ मैले फोन गर्दै बुढो मान्छेले चाहिँ थर्काउनु भएको छ। अब पानी नआएको आवेगमा होइन, उहाँले मजाले भनिदिनु भएछ।
जागिर खानु छ कि छैन भन्नुभयो अरे? तपाईँले नै हो?
होइन, मैले होइन, उहाँ बुढो मान्छेले चाहिँ मेरै फोनबाट बोल्नुभयो फेरि होइन, अनि कुदेर आइहाल्नु भएछ क्या।
तपाईँकै नम्बरबाट गरेपछि त अब
मैले नै भने जस्तो त भयो, तर मैले बोलेको चाहिँ होइन होइन, यहाँ यस्तो यस्तो समस्या रहेछ, ल बाबाईसँग बोल्नु त भनेर दिएँ मैले। तर उहाँले चाहिँ अब आवेगमा अलिकति भन्नुभएछ।
अनि पानी त फेरि दिइराखेकै रहेछ त, राति आइरहेको रहेछ पानी।
होइन, पानी आइराखेको भन्ने कुरा चाहिँ उहाँहरूको हो, तर यहाँ चाहिँ आएको रहेछ। उहाँले पनि भन्नुभयो नि त, उयो घरवालाले पनि भन्नुभयो नि, पानी 4 दिन भयो आएको छैन भनिसकेपछि त होइन, नआएकै होला पक्कै पनि है। त्यो भएकोले
यो त अहिले तपाईँहरूले मान्छे के अरे पानी आउँदैन भन्ने चाहिँ बनाएर मान्छे खडा गरेको भन्ने पनि आइरहेको छ।
होइन, त्यस्तो चाहिँ पक्कै पनि नहुने, यतिको वृद्ध मान्छेहरूले यस्तो झुट त पक्कै पनि बोल्नुहुन्न होइन।
होइन, त्यो कसैले लगाउनु आरोप त्यो ठिक होला, हामीप्रति लगाएको आरोप ठिक होला, तर यतिको वृद्ध मान्छेहरूले त पक्कै पनि झुट बोल्नु भएको होइन र हामीलाई भन्नु पनि भएको होइन होला, होइन? जे छ त्यो हामीले त धारा पनि हेऱ्यौँ, उहाँहरूको के अरे पानी स्टोरेज गर्ने ड्रमहरू पनि हेऱ्यौँ, पानी छैन होइन? भनेपछि उहाँहरू पक्कै यो पानीको उसमा पीडित हुनुहुँदो रहेछ भनेर अहिले मैले फोन गरिदिएँ, ल आए यहाँ हेरिदिनु पऱ्यो भनेपछि चाहिँ बाबैले नै दुई शब्द केही बोल्नुभयो पक्कै पनि, र उहाँहरू ल मसँग एकछिन संवाद गरेर कुदेर आइहाल्नुभयो। अब त्यो समस्या चाहिँ रहेछ यहाँनिर, त्यो रहेछ।
धारामा समस्या हो कि के भयो?
धारामा होइन, पानीकै चाहिँ समस्या।
पानीकै समस्या हो।
आइरहेको छ यतातिर पानी। हिजो बेलुका आएको।
हाम्रो प्लम्बरको नम्बर पनि राखिदिएर गएको छौँ, अनि उहाँहरूको नम्बर पनि हामीले लिएर गएको छौँ कि अहिले चाहिँ त्यस्तै समस्या नहोस् भनेर। पानी छोडिसकेपछि हामीले प्लम्बर पठाउँछौँ यहाँ, अनि चेक गर्छौँ पानी आएको छ कि छैन। पानीको टाइम सके पछाडि पनि सकिने बेला हुन्छ नि, त्यतिखेर आएर चेक गर्छौँ, त्यतिखेर पनि पानी आएको छैन, हामी त्यसरी चेक गर्छौँ।
आएर चेक गरे हुन्छ पानी आयो कि नआयो।
राति कति बजीतिर आउँछ पानी चाहिँ?
हाम्रो बेलुका 8-9 बजीदेखि कन्टिन्यू छोडा हुन्छ, किनभने अब अहिले त
बाजे 8-9 बजीतिर चाहिँ हेर्नुभयो कि भएन त पानी?
9 बजी
सुतिसक्नु भएको थियो होला बाजे।
म त ड्युटी गइहाल्छु राति चाहिँ।
ए
हामी चारजना बुढाबुढी, ती चारजना बस्दै छोरी मान्छे बस्छन् यतापट्टिको, उनीहरू राति बेलुका कति बेला आउँछन्।
ए तपाईँलाई पानी कुन समयमा आउँछ भन्ने थाहा नभएको पनि हुनसक्छ।
होइन त्यो होइन, पानी आउँछ त हाम्रो बुढी चलाखी छ, हेरिहाल्छ। यो बुढाबुढी बिचरा कहाँ जाउन् त, म पनि घाइते छु सक्दिनँ।
हजुर।
ठिक्क 6 बजीतिर खोलिदिँदा धेरै पनि चाहिएन हामीलाई, मजाले 1.5 घन्टा जति खोलिदियो भने पुगिगयो।
अब त्यो त्यतिखेर अब ठ्याक्कै देख्न नसकेला।
अनि बाजेले थर्काइदिनु भयो फोनमा, जागिर खानु मन छ कि छैन भनेर?
अनि थर्काउँदिनँ त मर्नु के, कति खानु त, किन्दै 50 रुपियाँ जर्को पानी, तल पैसा तिर्नुपर्छ मुठो, पानी छैन। हाम्रो चाहिँ फगटमा आउँछ काम नगरी पैसा, यो त हातभर घाँस काटेर बेचेर खान्छौँ।
ए ल सुशान्त, अब उहाँहरूको समस्या कसरी समाधान हुन्छ?
त्यही हामी पानी छोडेको बेला एकचोटि चेक गर्छौँ।
अँ
लगभग यहाँ समस्या अहिले त्यस्तो आइसकेको छैन कि हामीले प्लम्बरलाई त डेली कुन एरिया गएको छ कुन
घुमाउने खुसीमा हामीले
अँ
गएको छैन भन्ने कुरा हामी गर्दैछौँ नि त।
काम गरेर खान्छौँ न नि।
हजुर।
त्यो गर्दाखेरि यो एरियामा समस्या आएको छ भन्ने अहिलेसम्म आएको छैन।
अँ
यदि त्यही रहेछ भने नि तर त्यो समस्या आउनु न क्या यहाँ, किनभने यहीँबाट सप्लाई हुने नजिक एरिया हो, बेलुकाको एरियाबाट हो।
जस्तो अरू बेला चाहिँ बेलुकातिर हिजोतिर बाँडियो कि बाँडिएन अथवा अस्तितिर बाँडियो कि बाँडिएन?
हिजोको पालो थियो क्या, हिजोको
खै त
हिजोको पालो बाँडियो।
पालो थियो। हिजो बेलुका रातिदेखि अघि बिहान राति 2:30 बजीसम्म यताको पालो थियो। उहाँहरूले अब के भयो थाहा पाउनु भएन अथवा ऊ भएन त उहाँहरूको।
कसम भाइ त्यो झुटो नबोल्नु, हिजो थिएन आएको थिएन है पानी।
ठिक छ त तपाईँको, ठिक छ, तपाईँसँग पनि प्रुफ छैन त्यसको, हामीसँग पनि छैन। त्यो अर्कोचोटि पानीको बेलामा चेक गरौँ न भन्दैछु त मैले, भोलि आज आउँदैन भोलि चेक गरौँ न, थाहा भइहाल्छ नि त्यस पछाडि त।
भोलि अब होइन त? भोलि अब भोलि ओके।
किन
भाइले 14को हेर्छ हो,
यस्तो हामीले कता हेर्ने भन्दा हामी सबैले हेर्नुपर्छ।
पानी त पुरा वल वल गइरहेछ त माथि।
बन्नु होला सर, बन्नु होला,
बाटो बाटोमा त्यो आएको बेला हुल हुल जान्छ।
त्योभन्दा अगाडि तल बनाउँदै थियौँ, त्यही भएर नभ्याएर हो बनिसक्यो त्यहाँ चाहिँ।
कैयौँ थरी भाषा धर्म एउटै फुलबारी, देश बनाउन जुड्छौँ अब सबै नेपाली, बनाउन जुड्छौँ अब सबै नेपाली। देशको एउटा हर्क साम्पाङ आए, छरिएका नेपाली मनलाई सुनाए। देशको मूल्य एउटा हर्क साम्पाङ आए, किनारा लगाऊ मालो गर्दै हामी श्रम गर्नलाई जाउँ।
श्रम गर्न सिकाउने खुट्टा तान्ने देख्दाखेरि हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमदान। हातमा औजार लिएर झरी बादल हातमा औजार लिएर पार्टी जाति भरी त्यसमै ध्यान पार्टी भरी त्यसमै ध्यान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो। श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान। जनता सब मनाउन श्रम अब गरौँ, जनता सब श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै, श्रमवादको पूजा गर्दै हामी अघि सबैलाई श्रम गर्न सिकाउने खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, आसी पसिना त धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन।
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
सम्पदा लिम्बू पत्रकार बहिनी हुनुहुन्छ, उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
काम त 5-5 साल उहाँलाई सपोर्ट दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हर्क साम्पाङलाई र विशेष गरेर सम्पूर्ण नेपालीवासीले यो कुरा बुझ्नुपर्छ। हिजो कुन कसले र कुनमा लतपतिएको पार्टी सङ्गठनलाई समर्थन गर्ने कि एउटा देशको आत्मा साथ देशको माटोलाई माया गर्ने एउटा लिडर्सलाई हामीले समर्थन गर्ने।
ल चुनाव चिन्ह माटोमा ल भए भरको भोट गाउँतिर पनि भन्नु है, उतातिर पनि थाहा हुन्छ होइन। ल है, सरकार गठन गर्छु भनेर ल
प्रक्रियालाई हामीले र उहाँले जुन भन्नुभयो, जस्तै अगाडि हाम्रो सरले भन्नुभयो डाक्टर साहबले, वास्तवमै एउटा केन्द्रीय नेतृत्व र केन्द्रीय नेतृत्व र संसदीय
भइरहेको छ।
नमस्ते, सन्चै हुनुहुन्छ? ल लाग्यो ल।
सर्वोच्च नेता भनेको प्रधानमन्त्री।
तिमीहरूलाई त्यति पनि सिकाउनुपर्छ मैले। कता हो हामी?
यहाँ यता बाहिर मान्छे हुनुहुन्छ त, यता बोलाउनु यता।
बहिनी चुनाव चिन्ह माटो, ल देश बचाउने बाटो। चुनाव चिन्ह माटो बहिनी लगायो नि होइन? ल हस्, धन्यवाद, नमस्ते। जय देश जय माटो है आमाहरू। ल अब चाहिँ देश बनाउनु पर्छ। चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह माटोमा होइन, यही देशमा गरी खाने बाटोमा होइन। साह्रै दुःख पाइयो होइन, नेपाली बेरोजगार भएर बस्नु पर्यो। त्यसो भएको कारणले म राष्ट्रिय राजनीतिमा आएँ अब है। कसैलाई फुर्सदमा बस्नु दिन्न पछि म काम गर्छु, त्यसरी उन्नति हुन्छ। ल नमस्ते। ल हाँस्दै हुनुहुन्छ दिदी, मरिमरि हाँस्दै हुनुहुन्छ। ल हाँसौँ स्वर सुकिन्जेल। ए म त खालि दिदीलाई देख्छु टिका लगाइदिनु मन लाग्छ, के भएको भएको। भाग्यमानी हुनुहुँदो रहेछ क्या, भाग्यमानी हुनुहुँदो रहेछ क्या, भाग्यमानी। भाग्यमानी चाहिँ त दिदीले भाग्य चाहिँ लिएरै आउनु भएको रहेछ। ल हजुर हो त, अब उतै जाउँ, उतै जाउँ।
यो दोकान
कृपया बाटोलाई जाम गरेर नबसिदिन सम्पूर्णमा अनुरोध गर्दछौँ। धरान वडा नम्बर 16 चुम्बुलुङ चोक निवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा यो जानकारी गराउँदछु कि तपाईँहरूको आफ्नै
गाह्रो जाडो भएछ, हिउँै पऱ्यो जस्तो लाग्यो मलाई।
के छ दाजु,
राम्रो छ नि
माहौल कस्तो छ त दाजु?
माहौल, एकदम खतरा माहौल, राम्रो छ त हौ, राम्रो छैन?
हजुर होइन, तपाईँलाई कस्तो लाग्यो भन्नु?
एक्सिलेन्ट भन्छ, एक्सिलेन्ट भन्छ यसलाई, एक्सिलेन्ट इङ्ग्लिसमा। नेपालमा एकदम राम्रो।
के छ त अब,
अब प्रश्न गर न के छ त, म त ठिकै छ भन्छु, तिमी प्रश्नै गर्दैनौ।
के छ भने हर्क साम्पाङले चुनाव जित्ने कि नजित्ने, अब त्यही त भन्नु पर्यो नि, चुनाव आएको बेला त्यही सोध्नु पर्यो।
तिमीले चाहिँ के सोधेको त्यस्तो? जित्ने कि नजित्ने
होइन, अनि प्रतिस्पर्धी भएपछि त जित्ने
को प्रतिस्पर्धी? उहाँसँग को प्रतिस्पर्धी?
होइन, अनि 27जना छन् धरानमा, अनि सुनसरी क्षेत्र नम्बर 1 मा 27जना,
अनि त्यो 27 त 100जना पनि हुन्छ त। एक नम्बरबाट उठ्नु त जसले पनि पायो नि, जसले पनि पाउँछ।
अनि 27जना कोही प्रतिस्पर्धी छैन भन्नु त अलिकति
ए होइन, मैले भन्नु खोजेको के भने उठ्नु जसले पनि पाउँछ कि, तर अब उहाँसँग प्रतिस्पर्धा के छ? यहीँ होला 200-300 जना होइन, हिँड्ने
छ र दाजु, 50जना कि 200-300जना के भन्नुभयो?
200-300 जना। भाइले गल्ती गऱ्यो होला हौ।
खै हेरौँ त।
यहीँ यहाँ हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 15 जना यहीँ पुग्यो। अब यता छ, त्यहाँ छ, उता छ, त्यसो हो क्या।
पुग्यो।
अरू एकदम राम्रो छ, त्यो किन लामो गफहरू एकदम एक्सिलेन्ट। किन काहीँ म देख्दिनँ उहाँसँग त छेउ पर्ने पनि देख्दिनँ क्या म। अब अरू लामो कथा त किन भन्नु, अब अरू केही छ भने भाइको मनमा लागेको कुरा भन न।
ल होइन, ठिकै छ, त्यही के छ अवस्था तपाईँले बुझिराखेको मात्रै त्यति सोधेको।
होइन अहिले चाहिँ राम्रो होइन, त्यो त्यस विषयमा चाहिँ अरू विषय सोध्ने चाहिँ बेग्लै, त्यस विषयमा चाहिँ नसोध्नु, किनभने योभन्दा राम्रो कति हुन्छ संसार।
अब
सबै के हिँडेको छ, सबै टाकटुकै बिहानदेखि।
फेरि यहाँ हेर न, फेरि भाइ फेरि घरै पछि खुवाउँछ, अनि घरै पछि खाजा दिइरहेछ।
के खाजा खानु?
अब पानी, कोक, फ्यान्टा, स्प्राइट। तिमीले खायो होला अघि, खाएको कुरा त खाएको भन्थ्यौ नि, तिमीले पनि भन्न मिल्छ है पत्रकारले पनि। ए त्यसो भने मैले चाहिँ खाएँ कि चिउरा दियो, त्यो चिउरा खाएँ।
ल दाजु हवस्, अरू सकियो, यति नै हो तपाईँलाई सोध्नुपर्ने।
अरू
अब प्रतिस्पर्धी छैन भने चाहिँ सकियो।
पछि त छैन नि, के भन्नु त अब, छ भन्नु कति छ भन्नु, कसरी छ भन्नु अब, प्रतिस्पर्धी के गरी छ भन्नु, छेउमा पनि आउँदैन।
तपाईँले त्यसो भन्नुभयो अनि त्यो भएर का।
यसो 40, 50, 200 सिट आयो भने त भन्नु हुन्थ्यो, अब त्यो आउँदैन, अब के भन्नु है।
अरूको चाहिँ कति सिट आउला त दाजु? ए कति मत आउला त दाजु?
अनि अब साथीभाइको अलिअलि मत आउँछ, अलिअलि आउँछ।
अरूको क्या
अरू त म कसो भन्नु जान्दिनँ अरूको चाहिँ, अब सबै आफ्नै साथीभाइ छ, को भन्नु।
प्रतिस्पर्धीको कति आउला त?
अब आउला नि, कोही गन्ती गरेर आउला, घर परिवार हुँदैको आउला, अलिक बढी साथी भएको आउला होइन। अनि भोट नआउने त राम्रै आउला, तर जित्दै जित्दैन भन्ने चाहिँ भोट चाहिँ जित्नु चाहिँ हामी माटोले जित्छ होइन, तर उहाँहरूको पनि आउँछ, उहाँहरूको पनि साथीभाइ छ नि त होइन, कि कसो।
ल हवस् दाजु।